आमामा, कत्रो ठुल्ठुलो ढुङ्गा हो, चिप्लिन्छ त। अनि यस्तो ढुङ्गा ल्याएर ड्याम्म लाग्यो भने त लाइफ गएन। त्यही भएर बिस्तारै हिँड्नु होला तपाईँहरू पनि, कतिखेर के झर्छ थाहा हुँदैन। यस्तो डल्लो डल्लो पैसा झर्दै त हुन्थ्यो नि, सुनको डल्लो झरिदिनु होइन, त्यो त गर्ने होला नि। अब यो अब अरू उपाय छैन त। सल ल ल ल ल ल ल ल। हे गाइस, सबलाई स्वागत छ आजको फेरि मेरो नयाँ भ्लगमा। आज चाहिँ पसलमा म मेरो भ्लग सुरु गरिरहेको छु भने होइन, फेरि म चाहिँ काठमाडौँ रिटर्न जान लाग्यो, किन भन्दा फेरि मेरो भोलि इक्जाम छ। प्लस यो चाहिँ यहाँ चाहिँ यसले ब्यान्डेज खोलिसकेको छ, यसको हड्डी चाहिँ यसरी चर्केको छ। अब यो चाहिँ लङ्गडो हुन्छ। अनि प्लस यो चाहिँ नयाँ कुरा आएको रहेछ होइन, अब काठमाडौँबाट आएर रहेछ भने खानुपर्छ। ल त्यही हो, अब म घरबाट निस्किन्छु। मेरो प्याकिङ स्याकिङ सबै भइसक्यो। यस्तो नेकेड नेकेड बडीहरू हेरेर, आम्मा बडी हेर, ओ my God. हाम्रो बडी बिल्डर अगाडि अगाडि, म पछाडि पछाडि। यो चाहिँ रुख कटर हो, यही हो रुख कटर। खास गरी भतिज पनि काठमाडौँ जान्छु भनिरहेको थियो क्या। अब मैले भने होइन, अनुहारै रिसाइसक्यो नानीको। अनि ऊ
कता हो भन्दा त चटक चिटिक छ त।
ए जाने कि नजाने, अनि जाउँ त अनि छिटो लु।
जाने। एकछिन पैसा लिएर आउँदैछ बाउले।
हो देख्यो, बुढाबुढी भइसकेपछि यस्तो हुन्छ, त्यही भएर बिहे गर्नु हुँदैन।
हो, राम्रोसँग जाने, पुगेर फोन गर्ने है त।
ल ल यही भन्छ भनेर मैले अगाडि नै भनिसकेको थिएँ।
ल ल।
ल ल ल बाई बाई। ल निशान दाईको घर चाहिँ यही हो, हेर्नु है भाउजू। ल गाइजहरू, एकछिन बसियो, रेस्ट गरियो होइन। अनि त्यसपछि अब म चाहिँ हिँड्छु यहाँबाट। अब पानी पर्ला जस्तो भइरहेछ, बादल पनि लागिरहेछ। अब म चाहिँ यहाँबाट हिँड्नुपर्ने हुन्छ, किन भन्दाखेरि लास्टै चाक दुख्यो आज त, यस्तो गाह्रो हुँदो रहेछ यार कसम द्याट. ल हिजोको पानीले बाटो त खत्तम बनाएछ हौ हिजोको पानीले त। अब सधैँ सधैँ साथी पनि पाइँदैन होइन, अब कुनै बेला एक्लै हिँड्नुपर्छ। अब सधैँ सधैँ साथी खोज्यो भने त धेरै पछि परिँदो रहेछ। सो त्यही भएर एक्लै हिँड्ने बानी गर्नुहोस् होइन, आफूलाई अपडेट गर्नुहोस्। अनि त्यसपछि के भन्छ फेरि पहिरो गएछ अस्तिको बाटो है। आमामा कत्रो ठुल्ठुलो ढुङ्गा हो, चिप्लिन्छ त। अनि यस्तो ढुङ्गा ल्याएर ड्याम्म लाग्यो भने त लाइफ गएन। त्यही भएर बिस्तारै हिँड्नु होला तपाईँहरू पनि, कतिखेर के झर्छ थाहा हुँदैन। यस्तो डल्लो डल्लो पैसा झर्दै त हुन्थ्यो नि, सुनको डल्लो झरिदिनु होइन। कसम बाइकमा हुन्छ नि, बाइकै भाँसिने गरे पनि मैले लोड गरेर लान्थेँ होला के। ल फेरि यहाँ चाहिँ जामै हुन्छ, एनी टाइम जामै हुन्छ यो बाटोमा। आमामा कसम भिडियो बनाउने बित्तिकै यो गाडीको कालो धुवाँ सकिरह भने के, हेर्नु कस्तो यति कालो धुवाँ फालिरहेको छ कि यो गाडीले होइन। जे ट्राफिकहरू चाहिँ के गरी बसेको छ नि, यो चेक गर्नु पर्दैन यस्तो द्याट बस्छ भने। हैट। ल एकछिन यहाँ बस्नु पऱ्यो म चाहिँ। दामी शीतल छ नि त यहाँ, सल्लाहको बोर्डहरूको शीतल दामी छ यहाँ। प्लस खानेकुरा चाहिँ केही पनि छैन होइन। अब चाहिँ म चाहिँ हिँडेको है, अनि एक दुईवटा सर्ट पनि हालेँ युट्युबमा। अब म चाहिँ हिँडेको यहाँ लास्टै झिङ्गा आउँदो रहेछ यार, झिङ्गा पनि पुरै मौरी जस्तो क्या, यस्तो हेर्नु न, पुरै बाइकमा नि अझसम्म छ भने कति धेरै सामान हो दाइको त है। त्यो दिदीलाई बिचरा कति गाह्रो भएर होला। आम्मा डरै लाग्यो यार मलाई त्यो दाइको। तल त्यो झोलाको तल तल सब च्यातिसक्यो क्या त्यो दाइको। त्यो दिदी कस्तो अप्ठ्यारो गरेर बस्नु भएको यार। ल ल गाइजहरू, म यहाँ खाजा खाएँ होइन हिजो अस्तिको ठाउँमा दाइकोमा। अनि त्यसपछि म चाहिँ यहाँबाट निस्किनु लागेको। अनि त्यसपछि यहाँनिर चाहिँ टक्क पकाएर पनि खानु मिल्दो रहेछ है, कुनै दिन सोच्यो भने आउँला। खोइ दाइ एकछिन ल म निस्किन्छु। यसो उता हेर्नु न मौसम हेर्नु, मौसम पुरै कालो बादल भइसक्यो। अब यतातिर चाहिँ सफा छ। ल त्यही हो गाइस, म हिँडिसकेँ है। म कसम जहिले जाममा पर्छ कि यो बाटो आउँदाखेरि।
पनि पुरै जाम भएर बसेको रहेछ उता होइन, किन हो त्यो चाहिँ थाहा भएन। तर जाम चाहिँ जाम त जामै हुँदो रहेछ क्या यो। हुन्छ। ए छ्या, टेकिहाल्यो नि यार। बस चढ्छ आमा एकछिनमा।
तपाईँले त्यो त्यही बाटो जाने फेरि
ऊ त्यो ऊ फर्किनु पऱ्यो नि पहिला।
घुम्छ। त्यसले हाल्यो बरु ठिक्क दाम। रातो माटो चिप्लो बाटो हो।
हो
असल चिप्लो। यो पानी यता आयो क्या, यो अलिअलि पोहोर भन्छ उसमा भर्नु जान्छ।
पानी, यो पानी नभए चाहिँ चिप्लो हुन्थेन।
अब भने छ अब डोजरवालालाई कति भन्नु।
सल ल ल ल ल ल ल ल।
सबै लड्यो अब उतै अर्को उता लड्यो, यतै अर्को लड्यो,
ए ए
दुइटै लड्यो। ल आउन, त्यो पनि लड्यो, त्यो
आम्मो, वेट। दाइ, यो गोटी छैन क्या पछाडिको टायरमा? गोटी छैन पछाडि, गोटी छैन, गोटी। छोड्नु छोड्नु त्यहाँ। दामी गीत बजाइदिए। ऊ त्यो पनि लड्यो अब, त्यो लड्यो है, लड्यो। ओ भन्दैछु बिस्तारै बिस्तारै, यो नि चिप्लिन्छ, झर्दा हुन्छ यो बाइकको मान्छे। आम्मामा,
अब झन्
आम्मामा, सबै चिप्लिरहेछ यार बाइकहरू। मेरो नि चिप्लिने बेला भइसक्यो। मर्दा यार, आम्मामा, यस्तो चिप्लो छ कि यो बाटो। अब पानी पर्दाखेरि चाहिँ होस गरेर आउनु है। ओइ ओइ ओइ, पाइपमा चिप्लिन्छ नि यार, पाइप हटाइदिउँ क्या यार, झन्डै चिप्लिरहेको। यो मान्छे उठ्छ, मान्छे उठ्छ यसले।
यस्तो के को पाइप हो यो? हैट, हिलो हिलो भयो यार, आमामा हिलो हिलो भयो। हैट, अब यस्तो त गर्ने होला नि अब यो, अब अरू उपाय छैन त। ओए कसरी जान्छ यार अब यो? ल मा के भएको यो, केले पुछ्ने होला यार मैले? हैट, हेर्न यस्तो कालो हात, केही छैन, ठिक छ। ल पानी भइदिएको भए हात धुनु हुन्थ्यो होइन। अब यहाँनिर पानी चाहिँ कहाँ छ, धारै छैन जस्तो लाग्यो मलाई। यहाँ पानी छ कि क्या हो? यो पानी त फोहोर धोइदिन्छु यार हात, कसम ल कसम धोइदिन्छु म यो पानीले हात। ओएमा कालै जाँदैन यार। अब यो जुत्ता त के गरिदिने है, उतै गएर पुछिदिनु पर्ला। ल केही छैन गाइस, अब म निस्किन्छु होइन, ढिलो नि भइसक्यो। अब यो पनि उतै गएर पुछ्नु पर्ला भनेको पुछिदिएँ ल। आमा फेरि यहाँ चाहिँ हिलो के, अब हिलै हात थियो नि त, अनि हिलो भइहाल्छ नि यार। त्यो पनि पखालिदिउँ न त, कति हो के। हट ल ल गाइजहरू म हिँडेको अब है त। आम्मा काठमाडौँ सहर देखिएन नि त यहाँबाट, देखिँदो रहेछ नि त यहाँबाट काठमाडौँ सहर होइन। यसरी बाइक उठेर चलाउँदाखेरि त लास्टै मजा आउने भने क्या, ऊ माथि अगाडिसम्म देखिन्छ नि त। सर्लाही टु काठमाडौँ बालेन सिटी। काठमाडौँ होइन नि फेरि बालेन सिटी हो, म त बिर्सिरहेको भने। माथि डाँडा कुन हो यो? ल म चाहिँ यहाँनिर बाइक वास हान्छु होइन, यो भाइले चिन्छ मलाई। सो त्यही हो गाइस, अब यहाँ बाइक वास हानेर हिँडिदिनु पऱ्यो। म चाहिँ वास हानौँ न वास। आमा बाइकको हालत देखाउँछ है म तपाईँहरूलाई। एकछिन है एकछिन है, मोबाइल निकालेँ मैले। यस्तो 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 बवाल भइदिइरहेछ क्या बाइकको हालत त। आमा ल खतरा वास हानिदिउँ ल। ल फाइनली बाइक साइक वास गरियो होइन। अब चाहिँ यहाँबाट निस्किन लागेको म। ल गाइजहरू है, अब म चाहिँ दिदीको रुम पुग्न लागेँ झन्डै है। हट ल त्यही हो, आजको भ्लग कस्तो लाग्यो के लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होइन, लाइक सेयर सब्सक्राइब सब गरिदिनु होला। So thank you for watching है त, सबलाई bye bye, good night, have a sweet dream. आमा इङ्ग्लिस हालिदिएको मैले।